यो बागमती प्रदेशको ललितपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने बागमती गाउँपालिका वडा नम्बर 1 घुसेल हो। साबिक घुसेल गाविसलाई विक्रम सम्वत 2073 साल फागुन 22 गते बागमती गाउँपालिकाको वडा नम्बर 1 कायम गरिएको थियो। भौगोलिक हिसाबले पहाडी क्षेत्रमा पर्ने विभिन्न डाँडा काँडा र पहाड पहराले यहाँको संरचना अलिक जटिल प्रकारको रहेको छ। यो ठाउँ सङ्घीय राजधानी काठमाडौँबाट नजिक भएर पनि भूगोलका हिसाबले विकट जस्तै छ। सोही कारण विकास निर्माण कार्य गर्न केही कठिनाई देखिए पनि जनप्रतिनिधिहरूको लगावले वडाले विकासमा ठूलो फड्को मारेको छ। यस वडामा 2068 सालको जनगणना अनुसार 1510 जनसङ्ख्या रहेको छ। यहाँका अधिकांश वडावासी कृषक हुन्। काठमाडौँ उपत्यकासँग जोडिएकोले बजारको समस्या नभएका कारण यहाँका कृषकहरू व्यावसायिक कृषि तथा पशुपालनमा तल्लीन छन्। वडाको राम्रो सहयोग र उत्पादनले राम्रो मूल्य पाएपछि यहाँको व्यावसायिक कृषि तथा पशुपालन फस्टाउँदो छ। यी एकजना यस क्षेत्रका लोकप्रिय समाजसेवी तथा मेहनती कृषक रामजी गौतम हुन्। बालकुमारी प्राविका अध्यक्ष, नागरिक आवाजका अध्यक्ष, सौरा कृषि सहकारी संस्थाका उपाध्यक्ष सहित दर्जनौं सङ्घ संस्थामा नेतृत्व तहमा रहेर समाजसेवामा समर्पित छन् यिनी। व्यावसायिक भैँसी पालन गर्दै आएका स्थानीय किसान, जसका दुई सन्तान छोरा युएस आर्मी अफिसर र छोरी स्नातकोत्तर उत्तीर्ण भइसकेका छन्, सफल छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा लोकप्रिय मतसहित वडा अध्यक्ष बनेका रामजी गौतम हाल बागमती गाउँपालिका वडा नम्बर 1 घुसेलका कार्यवाहक वडाध्यक्ष हुन्। परिश्रम गरिरहने उनको बानीले 2074 सालको स्थानीय तह निर्वाचनपछि बागमती गाउँपालिका वडा नम्बर 1 मा विकासले अपत्यारिलो रूप लियो।
2072 सालको विनाशकारी भूकम्पबाट तहस नहस भएको बागमती 1 घुसेलमा चाहिँ अहोरात्र यो टिम खटेर भौतिक संरचना, शिक्षा, स्वास्थ्य, खानेपानी, बत्ती लगायत सम्पूर्ण उसमा चाहिँ खटेर आमूल बागमती 1मा चाहिँ एक नम्बरमै हुन सफल पनि भएका छौँ र यो टिमले एकदमै साथ सहयोग सबै पाएर नै बागमती सातवटा वडामध्येको बागमती 1 घुसेल एक नम्बरमा बस्न सफल भएको छ। यहाँ चाहिँ हामीले कृषिमा, भेटनेरीमा सम्पूर्ण रूपमा ठुला ठुला दुई चारवटा फर्म पनि छन्। उन्नत जातका बोका, राँगा, साँडे लगायत वडा कार्यालयसम्म पक्की बाटो बनाउन सफल भएका छौँ। बाटो ढलान गर्न सफल भएका छौँ। अहिले पनि माने गुम्बा, मन्दिर, पर्यटन, जुन राडरमा चाहिँ पिकनिक स्पट, त्यो पनि हामीले सबै हाम्रो केही पर्सेन्ट र बागमती गाउँपालिकाको लगानीमा लगभग लगभग सम्पन्नताको अन्तिम अन्तिम चरणमा पुर्याएका छौँ। उच्च शिक्षा, उच्च मावि सञ्चालनमा ल्याएका छौँ र यहाँ निम्न आय भएकालाई फलफुल, अमिलो जातका फलफुल बिरुवा, किबीमा अनुदान कार्यक्रम लगायत अलि धेरै चाहिँ कृषिबाट कृषि क्रान्ति गरेर नै किसानको आर्थिक उसमा जीवनस्तर माथि उठ्छ भन्ने र म आफू पनि कृषिबाट नै आएको हुनाले अलि धेरै कृषिमा फोकस गरेर अगाडि बढेका छौँ। यो बागमती गाउँपालिका वडा नम्बर 1 घुसेल सम्पूर्ण रूपले सम्पन्न गर्ने आगामी आउने साथीहरूलाई पनि राय सुझाव सल्लाह दिँदै र बागमती 1 घुसेल एक हिसाबले भन्ने हो भने सङ्घीय राजधानीबाट नजिक भएर पनि कर्णालीको रूपमा भूगोलले हामीलाई साथ नदिए पनि हामीले धेरै परिश्रम, मेहनत, सम्पूर्णको साथ सहयोगले अलि धेरै डेभलप बनाइसकेका छौँ। अब 5 वर्षमा यो बाग्मती गाउँपालिका 1 घुसेलले पूर्ण रूपले कोल्टो फेर्छ र विकासको पूर्वाधारहरू सम्पूर्ण रूपले सम्पन्न हुन्छन् भन्ने तमाम घुसेलवासीलाई मेरो आफ्नो राय, सल्लाह, सुझाव र बाग्मती गाउँपालिका सदादिन घुसेल एकदमै नमुना को वडा बनाउने प्रयास गऱ्यौँ, गर्दैछौँ। अब यसमा चाहिँ सम्पूर्ण पक्ष विपक्ष नभनिकन सबै काम गऱ्यौँ। मैले एउटा सल्फ नेपालको नेपाल सरकारको क्राइटेरियामा बसेर 120 धुरी घर चाहिँ भूकम्प पश्चात म आफू त्यसको संयोजक अध्यक्ष भएर सरकारकै नीति नियममा रहेर 120 धुरी घर चाहिँ दोहोरो होइन एकोहोरो नै जुन सरकारकै मापदण्डमा राखेर रहेर चाहिँ 120 धुरी घर पनि यहाँ हामीले निर्माण गऱ्यौँ। अस्थायी आवास भनेर साबिक 2 नम्बरमा जनजाति बस्ती भएको ठाउँमा 54वटा घर यसै क्षेत्रका प्रतिनिधि पूर्व अर्थ राज्य मन्त्री उदय शमशेरको पहलमा 54वटा दुई कोठे सानै भए पनि पक्की घर हामीले सिडिओबाट चाहिँ अस्थायी आवास भनेर स्वीकृति लिएर भूकम्पको घर पनि नेपाल सरकारको क्राइटेरिया अनुसारको त्यो घर चाहिँ हामीले 54वटा घर जनजाति बस्ती भएको ठाउँमा बनाएका छौँ। अब यो फास्ट ट्र्याक जोड्ने बाटो पनि पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणा तत्कालीन वडाध्यक्ष, म अहिले कार्यवाहक वडाध्यक्ष भए पनि म वडा सदस्य को व्यक्तिगत लगानीमा फास्ट ट्र्याकसम्म एउटा बाटो पनि जोडेका छौँ। र यो बाग्मती 1 घुसेल अहिले पनि अरू अरू वडाहरूले, हाम्रै पालिकाको वडाहरूले घुसेल सबल भइसक्यो, त्यहाँको नेतृत्व राम्रो छ, सबै एकजुट छन् भन्ने खालको अभिव्यक्ति मैले अलि धेरै सुन्ने गर्छु। म यो बाग्मती गाउँपालिकाको न्यायिक समितिको सदस्य पनि हुँ। सातै वडाको जनताको चाहिँ घर दैलोमा म सबै ठाउँमा पुगेको छु। सङ्घीयता पछिको पहिलो जनप्रतिनिधि हामी यो टिम, यसले चाहिँ आगामी दिनहरूमा हामीले बनाएका विधि विधान र हामीले टेकेको पाइलालाई नै अवलम्बन गर्दै अगाडि बढ्ने हो। अरू विकल्प चाहिँ धेरै देखिँदैन। अब हामीले राम्रै काम गरे रहेछौँ भने यो चाहिँ यसैलाई टेकेर अगाडि बढोस्। अब जो जति जनप्रतिनिधिहरू यो टिम अथवा फरक विचारबाट आएका भए पनि राम्रोलाई चाहिँ हाम्रो होइन, राम्रोलाई चाहिँ टेक्दै अगाडि बढोस् भन्ने तमाम बाग्मती गाउँ 1 नम्बरदेखि 7 नम्बरसम्मको तमाम जनता, जनप्रतिनिधि, अग्रज, बुद्धिजीवी, पत्रकार सम्पूर्णलाई मेरो हार्दिक अनुरोधका साथ मेरो अभिव्यक्ति यहीँ अन्त्य गरी हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
उनी सहितका जनप्रतिनिधिहरूको क्रियाशीलता र सृजनशीलताले नै होला यो 5 वर्षको अवधिमा वडामा विकासे कामले राम्रो गति लिएका छन्। भूकम्पपछि ध्वस्त भएका संरचनाहरूको निर्माणसहित भत्किएका घरहरूमध्ये 120 वटा दुई कोठे निजी घर समेत निर्माण गरिएको छ। हरेक बस्तीसम्म सडक विस्तार भएका छन्। शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा वडाले राम्रो प्रगति गरेको छ। यो 5 वर्षको अवधिमा शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी, सडक, पर्यटन, कृषि पूर्वाधार विकास लगायतमा कायापलट नै भएको छ। लोकप्रिय समाजसेवी जनप्रतिनिधि बनेका कारण उनी कुनै प्रकारको राजनैतिक आग्रह, पूर्वाग्रह र दुराशय बिना आफूलाई भोट दिएका नदिएका सबैप्रति समान रूपले प्रस्तुत भए। यस बीचमा विकास निर्माण कार्यमा कहीँ कतै पनि राजनैतिक छनक देख्नै पाएनन् वडावासीले, जसका कारण विकासमा कर्मचारी तथा वडावासीले होस्टेमा हैसे गरे। संयमतापूर्ण व्यवहार प्रदर्शन गर्दै विकासप्रतिको मोह दर्शाए। अनि यी कार्यवाहक वडाध्यक्षलाई वडावासीको सेवा गर्ने मौका मिल्दा कहिल्यै भोक निन्द्रा लागेन, रात पनि परेन। यति भएपछि किन नहुँदो हो त वडामा चामत्कारिक विकास? किन नउठ्दो हो त जनताको आर्थिक स्तर माथि? बजेटको सीमा र कोभिडको प्रभावका बीच वडाले सर्वोत्कृष्ट कार्य सम्पादन गरेको उनी दावी गर्छन्। वडाले यस बीचमा आफूसहितका जनप्रतिनिधिहरूले हरेक दिन जनताको सेवा गर्दा पूर्वाधार विकासतर्फ उल्लेख्य प्रगति गरेको कार्यवाहक वडा अध्यक्ष गौतमको भनाइ छ। यस अवधिमा वडा कार्यालयसम्म पिच सडक निर्माण भएको छ। केही सडकमा पीसीसी ढलान गरिएको छ। आवश्यक सबैजसो ठाउँमा सडक विस्तार भएको छ। घुसेल माविलाई उच्च माविका रूपमा स्तरीकृत गरिएको छ। जीर्ण घुसेल स्वास्थ्य चौकीलाई निर्माण गरी सुविधा सम्पन्न बनाइएको वडाध्यक्ष जगत लामाले जानकारी दिए। खोप केन्द्र पनि निर्माण गरिएको छ। यसले स्वास्थ्य संस्थासम्म वडावासीको सहज पहुँच विस्तार भएको छ। यो सँगै वडावासीले संविधान प्रदत्त स्वास्थ्य सेवा अधिकार उपयोग गर्न पाएका छन्। क्षयरोगका कारण परिवारको निधन भएकोले वडावासीले सहज रूपमा स्वास्थ्य सुविधा पाउन् भनी आफूले 4 आना जग्गा दान गरेको अमृत कुमारी नेउपानेले बताइन्। जग्गा दान गर्दा आफ्ना पितृले शान्ति पाउने उनको भनाइ छ।
यो जग्गा आफ्नो पनि धेरै दुर्घटना, मेरो घरको परिवार सबै चाहिँ टिबी रोगले बित्नुभएको, अनि त्यसको मेरो मनको गाले गर्दाखेरि मैले यो समयमा मान्छेले उपचार पाउन् र कोही अकालमा मृत्यु नहोस् भन्नको लागि मैले यो जग्गा दिएको हो। अब भर्खर भर्खर पहिला एक तला थियो, अहिले भर्खर भर्खर यहाँ अरू सहयोग लगाउनु भनेर हात जोडेर अहिले पुरा गर्दै हुनुहुन्छ। म त्यसमा धेरै खुसी छु। यो चाहिँ मर लाँदा त लाने के पनि होइन, सबैले पाउने उपचार पायो भने आफ्नो आत्माले पनि शान्ति पाउँछ, गएका पितृले पनि शान्ति पाउन् भन्नको लागि मैले यति चाहिँ दिएको हो।
हरेक टोल बस्तीमा वडा मार्फत मोटर बाटो पुर्याइएको वडासँग तथ्याङ्क छ। कृषिमा उन्नत जातका बिउ बिजन, च्याप कटर, ट्र्याक्टर, घट्ट लगायत विभिन्न कृषि यन्त्र उपकरण वितरण गरिएको छ। किवी खेतीमा अनुदान प्रदान गरिएको छ। भैँसी सहितका विभिन्न पशुपालनमा वडाले अनुदानको व्यवस्था गर्दा पशुपालक किसानको मुहारमा कान्ति छाएको छ। नस्ल सुधारको लागि वडावासी पशुपालक किसानलाई लक्षित गरी उन्नत जातका राँगा, बोका, साँडे वितरण गरिएको छ। पशु बिमामा 87.5% अनुदान प्रदान गरिएको छ। कृषि ऋणको ब्याजमा 2% अनुदान दिइएको छ। अमिलो जातका फलफुलका बिरुवा वितरण समेत गर्दा वडावासी कृषक कृषि कर्ममा हौसिएका छन्।
कृषिमा हामीले बाख्रा पालन तालिम को दिएका छौँ, अनि भैँसी पालन तालिम, तरकारी खेती तालिम, अनि फलफुल उत्पादनको तालिम दिएका छौँ। अनि त्यसमा चाहिँ अब बालबालिका भन्दा पनि अब कृषि सम्बन्धी नै अलि धेरै त्यो तालिमहरू दिएका छौँ। स्वास्थ्य सम्बन्धी पनि तालिम दिएका छौँ। अनि यो क्रिस्टलको गहना बनाउने तालिम दिएका छौँ, साबुन उत्पादन गर्ने तालिम दिएका छौँ, अनि यो मुढा बनाउने तालिम दिएका छौँ। अनि त्यहाँबाट अरू आयमूलक कार्यक्रमहरूमा चाहिँ यस्तै यस्तै हो। अब अरू चाहिँ खासै हामीले फोकस चाहिँ अलिक धेरै भेटनेरी, कृषि, पशुपालन सम्बन्धी नै अलि धेरै दिएका छौँ। अब जुन व्यावसायिक किसिमको उसमा चाहिँ जुन फर्म सञ्चालकहरूलाई हामीले छुट्टै एउटा पालिका स्तरीय तालिम हामीले लगेका एजेन्डाबाट व्यावसायिक कृषक बनाउने तालिमहरू जहाँसम्म लाग्छ 5वटा जति दिएका छौँ हामीले 5 वर्षमा। यो कोभिड विश्वव्यापी नभएको भए चाहिँ जे होस् यो हामीले यहाँ चाहिँ हाम्रो खासै कृषिमा चाहिँ तल्लो भेगमा सुन्तला र अमिलो जातका फलफुलको पकेट क्षेत्र बनाएका छौँ। अनि अलि माथिल्लो उसमा चाहिँ तरकारी पकेट क्षेत्र बनाएका छौँ। फलफुल र दुग्ध व्यवसाय नै हो यहाँको। मासु उत्पादनमा खसी, बोका, राँगा र दुग्ध व्यवसाय यहाँबाट दैनिकी जस 4000 5000 लिटर दुध अहिले पनि दैनिकी जान्छ। यो कोभिड के भूकम्प पश्चात हामी निर्वाचित भएर आइसकेपछि पनि हामीले जिल्ला दुध सङ्घबाट केही अनुदान, एउटा भैँसी भूकम्पले च्यापिएर मरेको भैँसीलाई किसानलाई हामीले 40,000 अनुदानको व्यवस्था गरेर पनि किसानको जीवनस्तर हो। 72मा भूकम्प गयो, हामी निर्वाचित भएर आइसकेपछि जिल्ला दुध उत्पादक सङ्घबाट चाहिँ एउटा जुन भैँसी तिनवटा च्यापिएर मरेको भए पनि एउटा किसानलाई चाहिँ त्यो एउटा भैँसी अनुदान कार्यक्रम चाहिँ 40,000 हामी निर्वाचित भएर आइसकेपछि त्यो व्यवस्था हामीले गरेका छौँ। अब हरेक यो बिमाको पनि हामीले ल्याएको कार्यक्रम हो। अहिले जम्मा 12.5% मा चाहिँ बिमा हुन्छ एउटा पशु बिमा, जहाँ कि 1.5 लाखको भैँसी किन्यो भने 90,000 मऱ्यो भने 90,000 चाहिँ बिमाले पैसा बिहोर्छ। त्यो पनि हामीले नै वडाबाट विनियोजित गऱ्यौँ, केही रकम केही पालिकाबाट गरे। यसरी हामीले अगाडि बढाउने प्रोसेस चाहिँ यो सिङ्गो ललितपुरको तिनवटा गाउँपालिकामध्ये अब सहर नगरपालिकाहरूमा पशुपालन धेरै छैन, व्यवसाय कृषिमा त्यस्तो छैन, तर तिनवटा गाउँपालिकामध्ये सबैभन्दा एक नम्बरको चाहिँ बागमतीमा हामीले भर्खर भर्खर कोन्जोसोम र यही वर्षदेखि माङकालले सुरुवात चाहिँ गरे, तर हामीले सुरुका वर्षदेखि 74देखि नै हामीले सुरु गऱ्यौँ। हाम्रोमा अब पशु बिमाको यहाँका किसानहरूलाई हामीले 87% अनुदान दिएका छौँ। त्यो पनि असार मसान्तभन्दा अगाडि किसानले बिमा गर्नुपर्ने त्यसको क्राइटेरिया छ। अब पहिला म आफू पनि किसान भएकोले एउटा भैँसी च्यापिँदाखेरि मैले 3700 एउटा भैँसीको बिमामा मैले पैसा खर्चेँ। अहिले जम्मा कि 1300 रुपियाँले उसले एउटा किसानले बिमा गर्छ। यो बागमती गाउँपालिकाभरिका किसानहरूलाई एउटा भैँसीको 1300, त्यसमा फोटोकपी, अब फोटो सम्पूर्ण प्राविधिकलाई अब चाहिँ पेट्रोल सबै चाहिँ त्यसले पुर्याउने गरी हामीले त्यो विधि बनाएर यसरी अगाडि बढेका छौँ। पहिला जहाँ कि मेरो एउटा पनि भैँसी च्यापिएर मरेको थियो, त्यति बेला मैले एउटा भैँसीको 3700 गर्थेँ भने अहिले 1300मा कमसेकम 2400-2500 भने किसानलाई कमाउनलाई एक महिनामा कमाउनलाई गाह्रै हुन्छ। अब त्यो व्यवस्था पनि हामीले गरेका छौँ। अब कृषिहरूमा र किसानहरूमाथि नउठाइकन चाहिँ आर्थिक उन्नति हुँदैन भनेर हामी अलि धेरै लागि परेका छौँ।
सनभ नेपालसँगको समन्वयमा भूमि डाँडामा 120 वटा दुई कोठे भवन निर्माण गरिएको छ। 2072 सालको भूकम्पमा परी ज्यान गुमाएका आफ्ना बुवाको नाममा भेटनरी भवन निर्माणको लागि 4 आना जग्गा दान गरेको श्याम गौतमले बताए। यस बीचमा वडामा राम्रो विकास भएको उनको प्रतिक्रिया छ।
हामीले चाहिँ 2072 सालमा चाहिँ भूकम्प गयो। अनि भूकम्प जाँदाखेरि चाहिँ हाम्रो घर चाहिँ यही ठाउँमा थियो। अनि भूकम्पमा चाहिँ बुवा बित्नुभयो। अनि त्यही कारणले गर्दाखेरि अब बुवाको नाउँमा यो जग्गा सबै जग्गा चाहिँ बुवाकै नाउँमा थियो। अनि अब बुवाको नाउँमा चाहिँ बुवाको सम्झनाको लागि चाहिँ हामीले भेटनरीको लागि भनेर 4 आना जग्गा चाहिँ हामीले दिया हो। त्यो भेटनरीको पशु सेवाको लागि दिया हो। धेरैवटा घरमा चाहिँ बाटो नपुगे भन्ने छैन, एउटा दुईवटा घर कहीँ होला, नत्र भने सबै घरमा बाटो पुगेको छ। उ त्यहाँ अर्को बाटो पनि विस्तार भइरहेछ।
यो धेरै कामहरू भएको छ।
सम्भवतः देशकै पहिलो पालिकाको रूपमा एकल पुरुष भत्ता दिन सुरु भएको छ। कोभिड उत्कर्षमा पुगेको समयमा हरेक बस्ती बस्तीमा राहत तथा स्वास्थ्य सामग्री वितरण गरिएको छ। सबैलाई कोभिड खोपको प्रबन्ध मिलाई बजेटको सीमाभित्र रहेर टोल बस्तीमा पुगी वडावासीलाई सुख दुःखमा साथ दिएको कार्यवाहक वडाध्यक्ष गौतमले बताए। घुसेल माविमा विद्यालय भवन निर्माण, ओखर भन्ज्याङ विद्यालय निर्माण, झ्याङ्गल कोट आधारभूत विद्यालय निर्माण, बालकुमारी आधारभूत विद्यालय, महाङ्काल आधारभूत विद्यालयमा विभिन्न संरचना निर्माण तथा पुनर्निर्माण गरिएको छ। यसरी वडाले शिक्षा क्षेत्रमा गरेको लगानीका कारण सामुदायिक विद्यालयमा पनि अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने खालका विद्यार्थी तयार भएका छन्। इसिडी शिक्षकहरूलाई समेत वार्षिक 18,000 रुपैयाँ भत्ता उपलब्ध गराएको वडा कार्यालयले जनाएको छ। सुन्दर खानेपानी झ्याङ्गलकोट, भूमि डाँडा, च्यान डाँडा, लेक डाँडा सहित साबिक घुसेलमा स्वच्छ पिउने पानीको सुविधा विस्तार भएको छ। स्वच्छ पिउने पानीको उपलब्धतासँगै हैजा, झाडा पखाला, आउँ, छालाजन्य रोग लगायतको संक्रमणमा कमी आएको वडावासीको बुझाइ छ। वडा मार्फत महिला भवन निर्माण, युवा लक्षित खेल मैदान निर्माण गरिएको छ। वडाले विभिन्न सङ्घ संस्था तथा साझेदार निकायसँग समन्वय गरी युवा युवतीलाई रोजगारीको प्रबन्ध मिलाएको छ। धार्मिक पर्यटनतर्फ गुम्बा तथा माने मन्दिर निर्माण गरिएको छ। वडाले पर्यटन पूर्वाधार विकासमा उल्लेख्य काम गरेको जनप्रतिनिधिको दावी छ।
एकल पुरुष भत्ताहरू वितरण गऱ्यौँ हामीले। अनि किवी खेतीको लागि गऱ्यौँ, युवाहरूको लागि खेलकुद मैदानहरू निर्माण गऱ्यौँ। अब दुईवटा खेलकुद मैदान एक वडामा एक नम्बरमै दुईवटा खेलकुद मैदान छ। अनि एकल महिला वृद्धाहरूलाई चाहिँ न्यानो कपडा जुन ब्ल्याङ्केटहरू वितरण गऱ्यौँ। अब अनि महिलाहरूको लागि क्रिस्टलको गहना बनाउने तालिम पनि हामीले वडाबाट 2 वर्ष अगाडि सञ्चालन गऱ्यौँ। कोभिडको विश्वव्यापी महामारीको बेलामा चुच्चे फाउन्डेसनबाट हामीले राहतको व्यवस्था गऱ्यौँ। पर व्यक्तिलाई लगभग लगभग 5,000 भन्दा बेसीको रासन, दाल, चामल, आँटा, तेल, नुन को व्यवस्था गऱ्यौँ। अब कोभिडको विश्वव्यापी महामारीको बेला प्रत्यक्ष जनताको इन्भल्भ नभए पनि हामीले हरेक उसबाट नागरिक आवाजबाट हामीले अलिकति पहुँच पुगेको कारणले त्यहाँबाट ल्याएर पनि राहत वितरण गऱ्यौँ। चुच्चे फाउन्डेसनबाट पनि राहत वितरण गऱ्यौँ। अब बागमती गाउँपालिका वडा नम्बर 1 मा भोलि टिकट पाए पनि नपाए पनि र भोलि टिकट नपाउँदै गर्दा पनि आगामी आउने साथीहरूलाई पालो दिनुपर्छ भनेर अगाडि बढ्यौँ। यही अनुसारको सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूमा मेरो अनुरोधका साथ र आगामी इलेक्टेड जुन निर्वाचित भएर आउने साथीहरूलाई हामीले पुरा गर्न नसकेका कामहरू पुरा गर्नेछन् भन्ने गर्नुहुनेछ भन्ने मेरो अनुरोध छ। अनि हामीले जनजाति च्यान निर्माण पनि, पक्की च्यान निर्माण पनि गरेका छौँ। 2 साबिकको 5 नम्बर, साबिक वडाको 2 नम्बर र बागमती गाउँपालिकाको कृषि आधुनिकीकरण किवी ब्लक चाहिँ वार्षिक 55 लाखको योजना पनि प्रदेश सरकारसँग गएर अब वडा मात्रैले त जम्मा यहाँ चाहिँ राजस्व उठ्ने भनेको वार्षिक 2-2.5 लाख उठ्छ। त्यसले त अब के गर्न सकिन्छ र अब हामीले हरेक एनजिओ, आइएनजिओ, अहिले पनि एमसिडिएस भन्ने एउटा संस्था हामीले सञ्चालनमा ल्याएका छौँ। उनले स्वास्थ्य सम्बन्धी र शिक्षा सम्बन्धी चाहिँ जुन इसिडीलाई अलि धेरै कामहरू गर्न चाहिँ लगाइरहेका छौँ र इसिडीलाई सानै भए पनि वार्षिक 18,000 रुपियाँ चाहिँ हामीले हाम्रै पहलले हामीले लगेको एजेन्डा बागमती गाउँपालिकाले एउटा श्रम शोषणभन्दा जत्तिकै भएको कारणले इसिडीका जुन सर मिसहरूलाई चाहिँ सानै भए पनि मासिक 1500 रुपियाँले को दरै भए पनि हामीले त्यो चाहिँ हामीले लगेको एजेन्डा बागमती गाउँपालिका एग्री भएर चाहिँ त्यो 7 वटामा त्यो पनि ल्याएका छौँ। अनि जहाँसम्म लाग्छ मलाई यो 753 स्थानमध्ये 6743 वडामध्ये यो एउटा स्थानीय तह यस्तो पनि हो कि जुन एकल पुरुष 60 वर्षमाथि नआएको पुरुषलाई चाहिँ 1500का दरले हामीले, किन भन्दाखेरि जो एकल पुरुष भयो उसलाई चाहिँ घरमा श्रीमती नभएको जुन एकल पुरुष 60 वर्ष नआएको एकल पुरुषलाई यो पहिलो नै 753 स्थानमध्येको पहिलो गाउँपालिका हो। त्यो पनि हामीले जहाँसम्म लाग्छ हामीले नै लगेको एजेन्डा हो। उसले चाहिँ 1500 रुपियाँ भयो भनेदेखि एक बोरा चामलै आयो भने पनि उसलाई चाहिँ गुजारा चल्ने किसिमका व्यवहार भएर अनि एकल महिलाहरूलाई हामीले एउटा अर्को कार्यक्रम पनि गरेका छौँ। ओडाको संलग्नता गरेर एउटा बाख्राको पाठी बाख्रो वितरण कार्यक्रम पनि एकल महिलालाई मात्रै, जो निम्न आय भएका, अलिकति सम्पन्नलाई होइन, निम्न आय भएका गरिब एकल महिलाहरूलाई बाख्रा वितरण गरेका छौँ। अनि न्यानो कपडा पनि गत साल नै वितरण गऱ्यौँ। यो कोभिडको महामारी को समयमा चाहिँ यो मेरो एउटा दावा पनि छ कि बागमती गाउँपालिकाकै पहिलो 1 नम्बरमा चाहिँ हरेक मास्क, साबुन, सेनिटाइजर लगायत यो उयोहरूमा चाहिँ हामीले हरेक घरको व्यक्ति पछि चाहिँ सम्पूर्ण रूपले 447 धुरीमा व्यक्ति पछि हामीले हाम्रा भाइ बहिनीहरूलाई परिचालन गरेर भए पनि हामीले पुर्याएका छौँ। त्यसमा चाहिँ मेरो एउटा दावाका साथ बागमतीको 1 नम्बरमा चाहिँ अलि धेरै त्यो स्वास्थ्य उसमा चाहिँ एमसिडिएस, नागरिक आवाज, महिला उद्यमी महासङ्घ, बागमती 1 घुसेलको वडा कार्यालय, सल्फ नेपाल लगायत अलि धेरै एनजिओ आइएनजिओलाई साथ लिएर उनीहरूको साथ सपोर्टले हामीले अलि धेरै चाहिँ काम गर्न सफल भयौँ। त्यो चाहिँ एकदमै बागमती 1 घुसेल चाहिँ कोभिडबाट एकजना पनि तलमाथि नभएको र 25 जनालाई एकैचोटि लाग्दाखेरि पनि अब खानापिना स्वास्थ्य सम्बन्धी अब PCR सबै सम्पूर्ण रूपले हामीले निःशुल्क गराएका छौँ। अब स्वास्थ्य सम्बन्धी पनि अलि धेरै यहाँ हामीले काम गरेका छौँ। यो टिम 7 जनाको टिम भन्नुपर्छ। हामी 5 जना वडाको प्रमुख उपप्रमुख लगायतको पनि यसमा साथ सपोर्ट पनि पायौँ। अब अर्को कुरा बागमती 1 घुसेलबाट चाहिँ राजस्व सङ्कलन गर्ने विषयमा नम्बर 1 मै छ बागमती 1, 7वटा वडा मध्येको 1 नम्बरमै पर्न सफल भएको छ। हामीले यो व्यवसाय दर्ताको पनि घुसेलमा 50वटा गर्न सफल भएका छौँ। अब यस्ता हरेक किसिमका भौतिक पूर्वाधारदेखि लिएर जुन एकल महिला, एकल पुरुष, अपाङ्गताको उसमा पनि हामीले धेरै बैशाखी अनि यो के भन्छ अरे यो गुडाउनेलाई व्हिलचेयर अनि लट्ठीदेखि लिएर सम्पूर्ण उसमा चाहिँ हामीले यसको चाहिँ जिल्ला संयोजक जुन वशिष्ठ अधिकारीज्यूले हामीलाई सपोर्ट गर्नुभएको थियो, त्यसमा पनि हामीले महिला, बालबालिका, वृद्ध, अपाङ्ग, एकल महिला, जनजाति, दलित सम्पूर्णलाई हाम्रो तर्फबाट हामीले गर्न सक्ने जति एउटा कुनै पनि पक्ष विपक्ष यो मेरो यो मेरो होइन भन्ने खालको भाव नराखिकन बागमती 1 घुसेलमा सम्पूर्ण रूपले हामीले वायुबलले, शक्तिले भ्याएसम्मका सम्पूर्ण कामहरू गर्न सफल भएका छौँ।
यसै तरिकाले सबै जनता उत्पादनमुखी बन्दै गएमा आर्थिक मन्दीको समस्या टर्ने र मुलुक विश्वकै सबैभन्दा समृद्ध मुलुक बन्नेमा कुनै सन्देह छैन। सबै काठमाडौँ नपसेर आफ्ना ठाउँको सम्भावना अनुसारका उत्पादनमा केन्द्रित हुन सके अरूसँग हात थाप्नुपर्ने नेपालीको बाध्यता अन्त्य हुने देखिन्छ। अत समग्रमा पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, स्वच्छ पिउने पानीको उपलब्धता लगायतमा गरिएको विकासले यो 5 वर्षको अवधिमा वडाको मुहारै फेरिएको छ। फेरि कहाँ कहाँबाट के कसरी बजेट तान्न सकिन्छ भन्ने मिलाउन कार्यवाहक वडाध्यक्ष सिपालु पनि छन्। नगरपालिका, प्रदेश र सङ्घ सरकार मार्फत बजेट तान्नमै उनको ध्यान केन्द्रित रह्यो यस बीचमा। सोही कारण वडाले जनप्रतिनिधिको यस कार्यकालमा राम्रो बजेट भित्र्याउन पनि सफल भयो। यस कर्ममा तल्लीन जनप्रतिनिधि तथा सहजीकरण गर्ने कर्मचारी दुवैको कर्मको फलले वडावासी हर्षित छन्।